Umang TV, a bunch of entertainment.
खुसी छ यो मन, सन्तोषमा जीवन, पाए साथ तिम्रो छैन केही गम। नाचो नाचो लागिरहन्छ तिम्रो साथमा पागल यो मन, उडी उडी झै लाग्छ बनियो पागल पवन। हामी चाहिँ त्यो सानोको बेलामा के याद आउँछ भने हामी घरबाट हुन्छ नि मम्मीको साडीहरू लगेर, सलहरू लगेर, अनि सिन्दुरहरू लगेर, लिपस्टिक टिका पोतीहरू लगेर होइन, अनि चौरमा गएर हुन्छ नि, जङ्गलमा गएर पुरा भाँडाकुटी खेलेर हुन्छ नि, बिहे गर्ने एकअर्काको हुन्छ नि, बिहे गर्ने पुरै रियल बिहे गर्ने अब होइन, पुरै रियल सिन्दुरहरू हालेर होइन, अनि त्यो साडीहरू लाएर हुन्छ नि, पुरा फुलमालाहरू लाएर होइन, साथीहरूसित बिहे गर्ने हुन्छ नि, बिहे गर्ने।
सम्झना आयो।
पोहोर साल खुसी पर्दा जतन गरे मनले टाले।
अब यो फिल्डमा त तपाईँ आइसक्नु भएको छ, पक्कै पनि तपाईँ जुनसुकै फिल्डमा जानुहोस् त्यहाँ बाधा अवरोध त हुने नै गर्छ। तपाईँ नआउनुभन्दा अगाडि सोचेको कुरा र आइसके पछाडि त धेरै कुरा फरक पाउनुहुन्छ नि।
धेरै कुरो फरक। पुरानोमा चाहिँ मनपर्ने सिङ्गर भनेको चाहिँ हाम्रो अरुणा लामा होइन, अरुणा लामा दिदी, उहाँ पनि उताको हुनुहुन्छ। उहाँको गीतहरू धेरै सुन्ने गर्थेँ होइन। मेरो मम्मीले पनि, मेरो मम्मी चाहिँ फेरि फ्यान के, अरुणा लामाको फ्यान। अनि त्यो क्यासेटको जमाना हुन्छ नि पहिलाको, त्यो क्यासेट पुरा लिएर आउने होइन। अनि मम्मीले
Umang TV, a bunch of entertainment.
Okay, नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल। अब आजभोलि स्पेसली युट्युबको जमाना छ र त्यसैले हामीले यो छोटो मिठो इन्टरभ्यू युट्युबबाट हाल्दैछौँ। तपाईँलाई कस्तो लाग्दैछ हाम्रो युट्युब च्यानल, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरूको प्रतिक्रियाको हामी प्रतीक्षामा हुनेछौँ, यो भन्न चाहन्छु। र यति बेला हामी गोर्खा एफएमको स्टुडियोमा छौँ। अहिले भर्खरै मात्र मैले खासमा म एफएममा काम गर्छु, भर्खरै मात्र मैले आजको गेस्टसँग कुराकानी गरेको थिएँ र तपाईँहरूले जतिले एफएम सुन्नु भएन, सुन्नुभएको जति हुनुहुन्छ त्यो त ठिकै भयो, केही पनि फरक पर्दैन। ल, सुनेको मान्छेले पनि हेर्न चाहनुहुन्छ नि प्रत्यक्ष रूपमा, हो त्यो साँठगाँठ चाहिँ हामीले मिलाउँदैछौँ र यो इन्टरभ्यू युट्युबबाट हामीले प्रस्तुत गर्दैछौँ। तपाईँलाई कस्तो लाग्छ मैले भनिरहेको छु र हाम्रो च्यानल एकदमै नयाँ रहेको छ, तपाईँले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। आगामी दिनहरूमा हामीले न कि सामाजिक हुन्छ नि, सामाजिक संस्कृतिलाई चाहिँ बिगार्ने खलबल गर्ने टाइपको भिडियो नहालिकन बरु नआओस् भिडियो भ्युज, केही फरक पर्दैन। हामीले सधैँभरि नेपाली गीत संगीत, नेपाली फिल्म क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तु, नेपाली समाजका कुराकानी हामी यस युट्युब च्यानलबाट हाल्नेछौँ। यो तपाईँलाई मैले विश्वास दिलाउन चाहेँ यति बेला। र अहिलेको लागि हामी आजको गेस्ट हुनुहुन्छ, धेरै मिठो गाउनुहुन्छ, एकदमै मिठो सुरिलो स्वरको धनी हुनुहुन्छ। अब कतिले चिन्नु भएको छैन होला किनकि उहाँ नयाँ पनि हुनुहुन्छ, आफ्नो नयाँ एल्बम भर्खर मात्र लन्च गर्नुभएको छ र नयाँ गीत युट्युबबाट पनि छिटै मात्र लन्च गर्दै हुनुहुन्छ र उहाँको एउटा गीत त युट्युबबाट लन्च भइसकेको छ, धेरैले माया पनि गर्नुभएको छ। अहिलेको लागि जाउँ हामी इन्टरभ्यूतर्फ।
नमस्ते, thank you so much यहाँहरूले यहाँ निम्ताइदिनु भएकोमा होइन, यहाँ च्यानलमा हजुरहरूको नयाँ च्यानललाई धन्यवाद भन्न चाहन्छु।
ओके, सृजना गुरुङ हजुरलाई नमस्कार, handshake पनि ल।
Thank you so much, thank you so much.
कस्तो लागिरहेको छ हाम्रो यस युट्युब च्यानलबाट यसरी प्रस्तुत हुन पाउँदाखेरि?
एकदमै रमाइलो लागेको छ, एकदमै खुसी लागेको छ हजुरहरूले सम्झेर बोलाइदिनु भयो, निम्त्याइदिनु भयो हामी नयाँ कलाकारहरूलाई पनि होइन, माया गरिदिनु भयो होइन।
अनि हामीलाई पनि त माया गरिदिनु भयो नि, हामी पनि त युट्युबमा एकदम, हामीले युट्युबमा एकदम हुन्छ नि, अब धेरै वर्षदेखि त हामी त रिसर्च त गरिरहेछौँ, तर युट्युबमा यसरी मैले यसरी फेस युट्युबमा यो क्यामेरा फेस गरेको चाहिँ एउटा दुइटा त गरेँ, अब अहिले चाहिँ अब खासै गरिनँ भने फर्स्ट टाइम नै हो भनौँ।
Thank you so much हजुरलाई। ए फर्स्ट टाइम हजुर हजुर, Thank you हजुरहरूलाई पनि thank you so much निम्त्याइदिनु भयो।
तपाईँ आइदिनु भयो, हामीलाई माया गर्नु, विश्वास गरिदिनु भयो, thank you so much. अब सृजना गुरुङ भनिसके पछाडि अब कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। अब उहाँको गीत गाई विशेष गरी के भने उहाँको गीत आवाज सुनिसके पछाडि तपाईँ उहाँको चाहिँ फ्यान हुनुहुन्छ, यति कुरा चाहिँ ढुक्क हुनुहोस् ल, किनकि मिठो गीत गाउनुहुन्छ। म पनि पहिला अब खासमा चाहिँ म रेडियोमा काम गर्ने मान्छे, अब रेडियोमा इन्टरभ्यू लिइसके पछाडि अब गायक गायिका जस्तो पनि हुनुहुन्छ कि, कोही राम्रै गाउनुहुन्छ, कोही नराम्रो गाए पनि गायिकाको रूपमा हुन्छ नि आउनु भएको छ।
अहिले त हजुर,
अब अहिले पैसा दिइसके पछाडि पहिला जस्तो छैन, पहिला पहिला
अहिले त गाउनु सबैको सोख भइसकेको छ भनौँ न, हबी भइसकेको छ होइन, सोख भइसकेको छ भनौँ न, एउटा कलाकार बन्नु उहाँहरूको चाहना भइसकेको छ भनौँ न एउटा।
भइसकेको छ, हजुर भइसकेको छ। अब यो कलाकार बन्ने चाहना तपाईँलाई चाहिँ कहिलेदेखि लागेको थियो भन्नुहोस् त?
मलाई त कलाकार बन्ने चाहना त त्यो मेरो एकदमै सपना पनि होइन भनौँ न, इच्छा पनि होइन होइन, सङ्गीत क्षेत्रमा आउँछु यस्तो गर्छु भनेर इच्छा पनि होइन।
हजुर
सडनली मलाई काठमाडौँ आएर के भयो भन्दाखेरि चाहिँ एकदम मलाई हुन्छ नि म्युजिकले तान्यो भनौँ न होइन, गाउन मन लाग्यो होइन।
हजुर
सो धेरैजना साथ दिने पनि हुनुहुन्छ होइन, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूले मेरो आवाज सुनेर म फेरि गुनगुनाइरहने मेरो बानी हुन्छ नि, गाइरहनु पर्ने मलाई एनी टाइम मलाई गाइरहनु पर्ने, मेरो मुखबाट गीत निस्किरहनु पर्ने क्या।
हजुर।
त्यस्तो क्रममा चाहिँ दुई चारजनाले मेरो आवाज नोटिस गर्नुभएको रहेछ होइन। सो त्यही क्रममा उहाँहरूले मेरो आवाजको अलिकति तारिफ गरिदिनु भयो अनि उहाँहरूले नै इन्करेज गरेर म चाहिँ यो फिल्डमा आएको।
अब यो फिल्डमा त तपाईँ आइसक्नु भएको छ, पक्कै पनि तपाईँ जुनसुकै फिल्डमा जानुहोस् त्यहाँ बाधा अवरोध त हुने नै गर्छ। तपाईँ नआउनुभन्दा अगाडि सोचेको कुरा र आइसके पछाडि त धेरै कुरा फरक पाउनुहुन्छ नि।
धेरै कुरा फरक हुन्छ
तपाईँले के पाउनुभयो नेपाली गीत सङ्गीतमा? दार्जिलिङमा हुर्किएकी यी चेली नेपालको काठमाडौँमा बस्दै हुनुहुन्छ यति बेला र नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, के चाहिँ फरक पाउनुभयो दार्जिलिङको त्यो जुन कल्चर, जुन संस्कृति, परिवेश, म्युजिकको इन्भाइरोमेन्ट र नेपाली काठमाडौँको स्पेसली के पाउनुभयो हजुरले?
परिवेश। हजुर हजुर हजुर, फरक यति मात्रै हो, त्यहाँ अब सानो जग्गा भनौँ, अब यहाँ ठुलो जग्गा होइन, हाम्रो दार्जिलिङ सानो जग्गा, कलाकार र कलाको त त्यहाँ खानी छ, यति खानी छ भनौँ न होइन।
हजुर
अनि स्कोप चाहिँ अलिकति गाह्रो पर्छ भनौँ न हामीलाई त्यहाँनिर होइन। स्कोप पाउनु चाहिँ बाहिर बाहिर गएर स्कोप अलिकति कम छ, त्यहीँभित्र चाहिँ स्कोप कम छ, हामी बाहिर निस्किनै पर्ने अवस्था हुन्छ होइन।
हजुर
अहिले चाहिँ अब धेरै प्लेटफर्महरू पनि त्यहाँ पनि आइरहेको छ अहिले। त्यहाँनिर दार्जिलिङ राइजिङ स्टार भन्ने भइरहेको छ अहिले त्यहाँनिर होइन, ठुलो त्यहाँको पुलिस डिपार्टमेन्टले अर्गनाइज गरेर होइन, त्यहाँ भव्य रूपमा एकदम अहिले अडिसनहरू भइरहेको छ। दार्जिलिङ राइजिङ स्टार भन्ने, डान्सिङ स्टार भन्ने भइरहेको छ अहिले होइन। सो अहिले चाहिँ अब धेरै राम्रो राम्रो प्लेटफर्महरू भइरहेको छ होइन।
हजुर
हामी बसेको पालामा चाहिँ हाम्रो पालामा चाहिँ त्यस्तो त्यस्तो प्लेटफर्महरू त्यति थिएन भनौँ न होइन।
हजुर
सो हामीले जे होस् हामीलाई अब काठमाडौँ एउटा कलाकारको होइन, अब कलाको देश भन्ने हामीलाई थाहा छ होइन।
हजुर एकदम
सो यहीँ आएर दार्जिलिङको धेरै कलाकार छ नि त यहाँ पनि होइन, धेरै कलाकार छ, अग्रजहरू, धेरै अग्रजहरू हुनुहुन्छ दार्जिलिङबाट होइन।
हो नि, एकदम धेरैजना हुनुहुन्छ हाम्रो अग्रज पनि हो
सो यहाँ त्यही फरक मात्रै हो, त्यहाँ अलिकति स्कोप कम छ, यहाँ चाहिँ अलिकति धेरै स्कोप छ होइन। त्यति मात्रै हो फरक। त्यो भाषा उही हो, मान्छे उही हो होइन, सबै उही हो।
हो त। Thank you. अब त्यो दार्जिलिङको धेरै कुराहरू होइन सिकेर तपाईँले नेपालको काठमाडौँमा जुन एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको सङ्घर्षका पाइलाहरूले शिखर चुमोस्, म त्यही भन्न चाहन्छु। हरेकपल्ट नेपाली गीत सङ्गीतमा जो लाग्छ नि, राम्रो तरिका लाग्छ भने उसको प्रगति हुनैपर्छ एक दिन, म यही भन्न चाहन्छु तपाईँलाई।
हो हजुर।
र हामी अब यो कुरा अलिअलि सेन्टिमेन्टल टाइपको कुरालाई छोडेर एकछिन अलिकति फनी टाइपको कुरा गर्न चाहन्छौँ। तपाईँको गीत छ नि, आवाज त एकदम मिठो छ, सुन्न चाहनुहुन्छ होला कस्तो छ आवाज, कस्तो छ आवाज होइन। तपाईँको गीत यति बेला गाइदिनुहोस् र फेरि हामी एउटा छोटो सेगमेन्ट छ, त्यसपछि फेरि बिदा हुन्छ। ओके, तपाईँ गीत।
गीत मेरो एल्बममा 7वटा रहेको छ होइन।
हजुर
हरेक प्रकारको गीत छ भनौँ न, सेन्टिमेन्टलदेखिको लिएर डान्सिङदेखिको लिएर रोमान्टिकदेखिको लिएर होइन, फ्युजन सबै टाइपको गीत मैले समेटेर चाहिँ 7वटा राखेको छु एल्बममा होइन।
हजुर
सो एक नम्बर गीत चाहिँ अलिकति यो फ्युजन टाइपको भनौँ न, क्लासिकल फ्युजन टाइपको गीत भएर चाहिँ मैले फर्स्ट म्युजिक भिडियो बनाउने चाहिँ यही चाहेँ होइन। सो भिडियो पनि बनेको छ, युट्युबमा हालेको छु होइन, दर्शक श्रोताले हेरिदिनु होला होइन, जतिजनाले पनि हेरिदिनु भएको छ। त्यो गीत सानो गुनगुनाउन चाहन्छु है त।
हुन्छ, हस् ल।
खुसी छ यो मन, सन्तोषमा जीवन, पाए साथ तिम्रो छैन केही गम। नाचो नाचो लागिरहन्छ तिम्रो साथमा पागल यो मन, उडी उडी झै लाग्छ बनियो पागल पवन।
वाह, thank you यति मिठो गीतको लागि।
Thank you.
साँच्चीकै मिठो आवाज तपाईँले पनि सुन्नुभयो होला। यदि यो आवाज मनपर्छ भने तपाईँले यो नयाँ एल्बम छ जुन मेरो एल्बम भनेर राख्नु भएको छ सिर्जना गुरुङले, यो तपाईँले ज्ञान मिडिया, तपाईँले ज्ञान मिडियामा तपाईँले सर्च गर्नुभयो भने GYAN ज्ञान MEDIA media तपाईँले सर्च गर्नुभयो भने सिर्जना गुरुङका यस्ता मिठा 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 शब्दहरू र स्वर तपाईँले सुन्न पाउनुहुनेछ डेफिनेटली।
एल्बमको गीतहरू पनि जुक बक्स बनाएर हालेको छु होइन, ज्ञान मिडियाबाटै हालेको छु।
हजुर एकदम यसबाटै हाल्नु भएको छ। अब यो एल्बममा चाहिँ 7वटा गीतहरू समावेश रहेको छ र एउटा गीतको खुसी छ यो मनको भिडियो पनि आउटमा भइसकेको छ र अर्को गीत पनि आउँदैछ भिडियो, मतलब यही एल्बमबाट हो कि अर्कोमा?
7वटा गीत हजुर भिडियो बनाइसकेको छ, अर्को गीत पनि आउँदैछ, भिडियो यही एल्बमबाट हो।
अर्को गीत चाहिँ कुन आउँदैछ भनिदिनुहोस् न। अर्को गीत भिडियो चाहिँ आउन लाग्यो।
अर्को गीत भिडियो चाहिँ यो मेरो एल्बममा रहेको 5 नम्बर ट्र्याकको गीत होइन, किन दुःख मान्छौ भन्ने यो गीत धेरैले भिडियो सोध्नु भएको थियो होइन, धेरैले डिमान्ड भएको थियो भनौँ न, भिडियो कहिले बनाउने कहिले बनाउने भएर होइन।
हजुर हजुर
तर यो साल चाहिँ अब यो पालि चाहिँ यसको बेला जुरेको छ होइन, साइज जुरेको छ। सो भिडियो सुटिङ भइसकेको छ होइन, एडिटिङमा अलिकति टाइम लागिरहेको छ, त्यो भिएफएक्सहरू क्रोमाहरू गर्ने क्रममा धेरै टाइम लागिरहेछ। सो 2-4 दिन आज म्याक्सिमम् अब एक हप्ता जति लाग्छ होला भन्ने आशा छ।
हजुर। ओके, तपाईँको प्रतीक्षाको घडी धेरै छैन। यो इन्टरभ्यू हाले पछाडि तपाईँ 5 दिन पछाडि उहाँको हामीले पनि केही कुराकानी गरिदिउँला। त्यसपछि तपाईँले डेफिनेटली यो ज्ञान जुन मिडियाबाट चाहिँ तपाईँले यो भिडियो पनि हेर्न पाउनुहुनेछ भन्दै जुन यो गीत किन दुःख मान्छुको बारेमा चाहिँ मैले एज अ हुन्छ नि एउटा लिसनरको हिसाबले बोल्दाखेरि चाहिँ अब मान्छेहरू फ्रस्ट्रेसनमा हुन्छ, मान्छे चिन्ता लिएर बसिरहेको हुन्छ, मेरो कामै भएन, मैले केही गर्नै सक्दिनँ भन्ने कुरा हुन्छ नि।
मिडिया
त्यस्तो मान्छेहरूको लागि यो गीतले केही सपोर्ट गर्छ जस्तो लाग्छ मलाई होइन। किन दुःख मान्छे, चाहे त्यो मायामा ट्राजेडी परेको होस्, चाहे त्यो कुनै काम गर्दाखेरि ट्राजेडीमा परेको होस्, कुनै काम गर्दाखेरि सक्सेसफुल नभएको होस्, तर उसले तपाईँले पनि कुनै काम गर्दै हुनुहोस्, तपाईँ मायामा ट्राजेडी हुनुभएको छ भने तपाईँको जीवन भनेको एकचोटिको लागि हो। तपाईँले फेरि त्यो मायाको लागि फेरि तपाईँको जीवनलाई नधुलमुलाउनुहोस्, म यो भन्न चाहन्छु। र यो किन दुःख मान्छु गीत तपाईँले युट्युबमा डेफिनेटली हेरिदिनुहुन्छ यो आशा र विश्वासको साथमा।
हरेकसित मिल्ने गीत हो होइन।
एकदम अब गायिका भन्दा पनि म धेरै बोलेँ, अब यो एल्बम बारेमा त उहाँलाई सोध्नु पऱ्यो, ठिकै छ, केही छैन मैले।
हजुरले भनिदिइहाल्नु भयो।
हस्, अब लास्टमा छौँ हामी। हाम्रो एउटा कार्यक्रमको एउटा सेगमेन्ट रहेको छ टन्नै फन नै, किनकि मान्छेलाई फन चाहिन्छ, टन्नै के थाहा छ, टन्नै भयो यस धेरै टन्नै, अनि त्यसपछि फन नै,
के भन्नुभयो? ए टन टन टन्नै, ए ए टन्नै फन, ओके, ए ए टन्नै फन नै, okay.
टन्नै फन नै के बुझ्नु, फन नै के बुझ्नु नि त। अब यसमा चाहिँ हामीले अब तपाईँलाई अलिकति रमाइला कुराहरू सोध्नेछौँ ताकि तपाईँ हामीले हेर्ने दर्शकहरूले पनि एकदमै इन्ट्रेस्टिङ मानेर हेरिदिनु हुनेछ होइन, रमाइलो पनि चाहिन्छ होइन, सिरियसली कुरा पनि कति गर्नु र। अब टन्नै फन्नैको सेगमेन्टमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
अब मैले के सोध्दैछु भने हजुरलाई, अब तपाईँको जीवनमा अहिलेसम्म एकदमै हुन्छ नि तपाईँलाई सोच्दाखेरि ओ my God त्यो क्षण हुन्छ नि, सोच्दाखेरि एकदमै रोमान्टिक लाग्ने कि हाँसो हाँसो लाग्ने त्यो क्षण कुन छ तपाईँले भनिदिनु, सेयर गरिदिनु पर्ने हुन्छ हाम्रो दर्शकहरूलाई।
Romantic. त्यस्तो फनहरू अब त त्यो फनी फनहरू भनेको अब स्कुलिङ टाइममा अब बच्चा बेलामै हुन्छ त्यस्तो रमाइलो कुरोहरू होइन।
हजुर हजुर
त्यस्तो धेरै छ भनौँ न, धेरै रमाइलो कुरोहरू छ, रमाइलो गरियो सानोमा होइन।
हजुर
तर एउटा चाहिँ कस्तो छ भने हामी सानोमा त्यो अहिलेको बच्चाहरूमा त्यो हुँदैन कि त्यो कुरोहरू, त्यो खेल्नेहरू कुरोहरू हुँदैन। अहिलेको बच्चाहरू खालि ग्याजेट्स लिएर बस्छ होइन।
हो एकदम
हामी त खेल्थ्यौँ होइन त्यतिखेर। हामी चाहिँ त्यो सानोको बेलामा के याद आउँछ भने हामी घरबाट हुन्छ नि मम्मीको साडीहरू लगेर, सलहरू लगेर, अनि सिन्दुरहरू लगेर, लिपस्टिक टिका पोतीहरू लगेर होइन, अनि चौरमा गएर हुन्छ नि, जङ्गलमा गएर पुरा भाँडाकुटी खेलेर हुन्छ नि, बिहे गर्ने एकअर्का हुन्छ नि, बिहे गर्ने पुरै रियल बिहे गर्ने अब होइन, पुरै रियल सिन्दुरहरू हालेर होइन, अनि त्यो साडीहरू लाएर हुन्छ नि, पुरा फुलमालाहरू लाएर होइन, साथीहरूसित बिहे गर्ने हुन्छ नि, बिहे गर्ने छान्दाखेरि चुज गर्ने कि तँ कससित बिहे गर्छस् भने म उसित बिहे गर्छु भन्ने होइन, अनि छानेर जोडी जोडी बनाएर अनि पुरै रियल बिहे गर्ने हुन्छ नि।
हो, सम्झना आयो।
त्यस्तो चाहिँ एकदमै अब रियल लाग्छ अहिले सम्झिँदाखेरि हुन्छ नि।
हजुर
अब अहिलेको बच्चाले त कहाँ गर्छ त्यो सबै होइन, हामी चाहिँ त्यतिखेर गर्थ्यौँ त्यो रमाइलोहरू गर्थ्यौँ।
रमाइलो। अहिलेको बच्चाहरूले त बरु फेसबुक खोल्छ, फेसबुकबाट बरु केटी गर्लफ्रेन्ड पटाएर होइन स्क्रोलिङ गर्ला, फेसबुक बनाइहाल्छ अब।
हजुर अहिले त क्लास 5-6बाटै फेसबुकमा एकाउन्ट बनाउनु थाल्छ होइन, हाई हेलो बनाउनु थाल्छ। अब हामी चाहिँ त्यति बेला अब नेचरसित हामी खेल्थ्यौँ नि त। हामी अहिलेको बच्चाहरू त नेचरसित खेल्नै पाउँदैन नि त होइन, खालि घरभित्रै ग्याजेट्स लिएर बस्यो जित्यो।
हजुर
हामी चाहिँ अब त्यतिखेर नेचरसित रमाउँथ्यौँ होइन, त्यो हो रमाइलो कुराहरू चाहिँ अब सानो
ओके, एकदम रमाइलो पल जुन हाम्रो तपाईँले सुनाउँदाखेरि हामीलाई पनि आफ्नो एउटा हुन्छ नि विगतको कुराहरू याद आयो, हामीले पनि भाँडाकुँडी यताउति खेल्थ्यौँ कि यस्तो कुरा हो।
बचपनको है एकदमै।
र लास्टमा छौँ हामी, अब तपाईँ गीत पनि सुन्नै पर्ने हुन्छ र तपाईँ कुन गायकबाट, कुन गायिकाबाट, कुनै कम्पोजरबाट तपाईँ इन्सपायर हुनुभयो र उहाँकै गीत तपाईँले गाइदिनु पर्ने हुन्छ, उहाँलाई मतलब हुन्छ नि के भन्छ यसलाई, उहाँलाई समर्पित गर्दै एउटा गीत गाइदिनु पर्ने हुन्छ।
मलाई त अब मनपर्ने गायक गायिकाहरू त धेरै नै छ होइन।
तपाईँलाई एकदमै हुन्छ नि तपाईँ गीत सङ्गीतमा मलाई यो मान्छे एकदम मनपर्छ भनेर इन्सपायर, अझ पनि तपाईँ इन्सपायर हुनुहुन्छ त्यस्तो व्यक्तित्व।
अरुणा लामाको गीतहरू सुन्थेँ म होइन, अनि अन्जु पन्त दिदीहरूको गीतहरू साह्रै मनपर्छ अहिले पनि होइन, मिलना मात्रै दिदीहरूको गीत साह्रै मनपर्छ।
हजुर
त्यस्तो त्यस्तो अब पुरानोमा चाहिँ मनपर्ने सिङ्गर भनेको चाहिँ हाम्रो अरुणा लामा होइन, अरुणा लामा दिदी उहाँ पनि उताको हुनुहुन्छ। सो उहाँको गीतहरू धेरै सुन्ने गर्थेँ होइन। मेरो मम्मीले पनि, मेरो मम्मी चाहिँ फेरि फ्यान के, अरुणा लामाको फ्यान। अनि त्यो क्यासेटको जमाना हुन्छ नि पहिलाको, त्यो क्यासेट पुरा लिएर आउने होइन, अनि मम्मीले पुरा सुन्ने कि अरुणा लामाको चाहिँ। त्यो अरुणा लामा दिदीको एउटा गाएर सुनाउँछु है त, सानो सायद लाइन्सहरू यताउति होला है, माफ गर्नु होला होइन। पोहोर साल भन्ने होइन, पोहोर साल खुसी पर्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, पाली त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
ओके,
अन्तरा है सानो। सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके, सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। Thank you so much.
Wow, सुनौ सुनौ लागिरहने तपाईँको आवाज, कति मिठो गाउनुहुन्छ है।
Thank you so much.
र यति मिठो आवाजको लागि र एकदम अमूल्य समय तपाईँले हामीलाई छुट्याइदिनु भयो, thank you so much. तपाईँ हाम्रो स्टुडियोसम्म आइदिनु भएकोमा thank you so much. र के भन्न चाहनुहुन्छ हाम्रो आदरणीय दर्शकले जतिले हामीलाई यति बेला युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ?
हजुर, हजुरहरूको च्यानलबाट जतिजनाले पनि दर्शक श्रोताहरूले हेरिदिनु भएको छ होइन, सबैलाई न्यानो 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 अभिवादन नमस्कार भन्न चाहन्छु।
हजुर,
म सृजना गुरुङ गायिका होइन। सो मेरो गीत सङ्गीतहरू पनि यहाँले हेरिदिनु भएको छैन भने, सुनिदिनु भएको छैन भने युट्युबमा गएर सुनिदिनु हुन आग्रह गर्दछु होइन। आशा राखेको छु सुनिदिनु हुन्छ होला, माया गरिदिनुहुन्छ होला होइन, आशीर्वाद दिनुहुन्छ होला भन्ने आशा राखेको छु। र मेरो सम्पूर्ण दर्शकहरूलाई अझै पनि राम्रो राम्रो गीत सङ्गीतहरू भिडियोहरू लिएर होइन बिस्तारै आउनेछु भन्ने बाचा गर्दछु होइन। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न आग्रह गर्न चाहन्छु यहाँलाई।
हस्, thank हजुर,
सृजना गुरुङ भनेर सर्च गरिदिनु भनेर सर्च गरिदिनुहुन्छ होला युट्युबमा, अनि फेसबुकमा पनि फलो गरिदिनुहुन्छ होला पेजहरू भनेर आशा राखेको छु।
एकदम। मलाई अनि अफेयर भन्नुभएको थियो सृजना भनेपछि तपाईँले SHRE होइन, SHREE हान्नु होला कि सृज, अनि
हजुर, एक्ज्याक्टली। होइन, SHREE चाहिँ होइन कि SRIJANA चाहिँ मेरो एक्ज्याक्ट सृजना नै SRI चाहिँ हान्नुपर्छ।
होइन तपाईँले युट्युबमा चाहिँ खास सर्च गर्दाखेरि SRI हानेपछि ओके, SRIJ अनि तपाईँले सर्च गरिदिनु होला, गीतहरू हेरिदिनु होला म यो भन्न चाहन्छु।
हजुर,
र कार्यक्रमबाट हामी छुट्टिन चाहन्छौँ। Thank you so much तपाईँलाई, thank you एकदम
thank you हजुरलाई पनि thank you so much. Thank you.
So much यतिन्जेलसम्म हामीलाई हेरिदिनु भएकोमा र thank you so much हामीलाई धेरै माया गर्नुभएको छ तपाईँले। छोटो समयमै हाम्रो युट्युब च्यानलले धेरै राम्रो प्रगति गरिरहेको छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ र तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ, हामी पनि सधैँ नेपाली गीत सङ्गीत, नेपाली फिल्म इन्डस्ट्रीका कुराहरू, नेपाली सामाजिक कुराहरूलाई राम्रो तरिकाले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ भन्दै आजको लागि सृजना गुरुङको यो एकदमै मिठो इन्टरभ्यू एकदमै रमाइलो भयो। यो इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै यतिन्जेलसम्म मेरो साथी क्यामेरामा हेल्प गर्नुहुने विनोद शाहलाई पनि विशेष आभार व्यक्त गर्दै म पनि तपाईँहरूको मनमुटु आवाज बोल्ने यो आवाज राजेश भट्टराई पारस बिदा हुन चाहन्छु। नमस्कार।
हाई, हेलो अनि नमस्कार। म गायिका सृजना गुरुङ। हजुरहरू यतिखेर हेर्नुहुँदैछ Umang TV. Please like, share अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye.